कहिले सोच्नु भएको छ, घरबाट टाढा बसेर काम गर्ने मान्छे किन हरेक दिन आफ्नो परिवारलाई सम्झिन्छ? ऊ रहरले घर छोडेको होइन, ऊ आफ्नो खुसी त्यागेर परिवारको खुसी किन्न गएको हो। उसलाई पनि आफ्नै घरमा बस्न मन लाग्छ, आमाको हातको खाना खान मन लाग्छ, बच्चाहरूको हाँसो आफ्नै आँखाले हेर्न मन लाग्छ, श्रीमतीसँग बसेर दिनभरिका कुरा गर्न मन लाग्छ। तर जिम्मेवारीले भन्छ, अहिले भावना होइन, भविष्य सोच। नमस्कार सम्पूर्ण दर्शकहरूलाई, स्वागत छ प्रकाश भाइब्स युट्युब च्यानलमा। आजको यो भिडियो घरबाट टाढा बसेर काम गरिरहेका ती लाखौं मानिसहरूका लागि हो, जो आफ्नो परिवारबाट टाढा छन् तर परिवारको भविष्य बनाउन दिन रात मेहनत गरिरहेका छन्। साथीहरू, घरबाट टाढा बस्नु सजिलो छैन। बिरामी हुँदा आफ्ना मान्छे नजिक हुँदैनन्, चाडपर्व आउँदा घरको याद झन बढी आउँछ, अरूले परिवारसँग रमाइलो गरिरहेको देख्दा मन भारी हुन्छ। तर पनि उनीहरू मुस्कुराउँछन्, किनकि उनीहरूलाई थाहा हुन्छ, मेरो दुःख आजको हो तर मेरो परिवारको राम्रो भविष्य भोलिको हो। कहिलेकाहीँ फोनमा बच्चाले सोध्छ, बाबा कहिले घर आउनुहुन्छ? त्यो एउटा प्रश्नले मुटु हल्लाइदिन्छ। भन्न मन लाग्छ, छिट्टै आउँछु बाबु, तर वास्तविकता फरक हुन्छ। कामको बाध्यता हुन्छ, कमाइको जिम्मेवारी हुन्छ, घरको खर्च हुन्छ, बच्चाको पढाइ हुन्छ, भविष्यको सपना हुन्छ। त्यसैले उनी फेरि आफूलाई सम्झाउँछन्, अझै केही समय सहनुपर्छ। याद राख्नुहोस्, घरबाट टाढा बसेर कमाएको पैसा केवल पैसा होइन। त्यसमा पसिना हुन्छ, त्यसमा निद्रा नपुगेका रातहरू हुन्छन्, त्यसमा परिवारको याद हुन्छ, त्यसमा आफ्ना इच्छाहरू त्यागेको मूल्य हुन्छ। त्यसैले घरमा पैसा पठाउँदा केवल रकम नहेर्नुहोस्, त्यो पैसाभित्र लुकेको भावना पनि बुझ्नुहोस्। सायद तपाईँको बुबाले आफ्नो इच्छा रोक्नु भएको होला, सायद तपाईँको श्रीमान आफ्ना रहरहरू थाती राखेर बस्नुभएको होला, सायद तपाईँको छोरा वा छोरी आफ्नो परिवारका लागि टाढा देशमा सङ्घर्ष गरिरहेको होला। उनीहरूलाई धेरै कुरा चाहिँदैन, कहिलेकाहीँ एउटा फोन, एउटा मिठो शब्द र एउटा वाक्य पर्याप्त हुन्छ। तिमी टाढा भए पनि हामी तिम्रो मेहनत बुझ्छौँ। यो वाक्यले थाकेको मानिसलाई फेरि उठ्न सक्ने शक्ति दिन्छ। साथीहरू, जीवनमा पैसा कमाउनु महत्त्वपूर्ण छ, तर पैसा कमाउने क्रममा आफूलाई र आफ्ना सम्बन्धहरूलाई नबिर्सनुहोस्। घरबाट टाढा हुनु दूरी हो, माया टाढा हुनु हुँदैन। फोनमा समय दिनुहोस्, आफ्ना बच्चासँग कुरा गर्नुहोस्, आफ्ना आमा बुबालाई सम्झनुहोस्, आफ्नो जीवनसाथीलाई धन्यवाद भन्नुहोस्, किनकि तपाईँ बाहिर सङ्घर्ष गरिरहनु भएको छ भने घरमा बसेर तपाईँको परिवार पनि आफ्नो तरिकाले सङ्घर्ष गरिरहेको हुन्छ। अन्त्यमा एउटा कुरा, आज तपाईँ घरबाट टाढा हुनुहुन्छ भने निराश नहुनुहोस्। तपाईँको सङ्घर्ष व्यर्थ छैन। तपाईँले आज बगाएको पसिना भोलि तपाईँको परिवारको मुस्कान बन्न सक्छ। तपाईँले आज सहनुभएको एक्लोपन भोलि तपाईँका बच्चाहरूको राम्रो भविष्य बन्न सक्छ। त्यसैले थाक्नुभयो भने आराम गर्नुहोस्, तर हार नमान्नुहोस्, किनकि तपाईँ घरबाट टाढा हुनुहुन्छ तर तपाईँको सपना आफ्नै घरका लागि हो। यदि तपाईँ पनि आफ्नो परिवारबाट टाढा बसेर मेहनत गरिरहनु भएको छ भने कमेन्टमा लेख्नुहोस्, मेरो सङ्घर्ष मेरो परिवारका लागि हो। यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोस्। परिवारबाट टाढा बसेर सङ्घर्ष गरिरहेको एकजनासम्म सेयर गर्नुहोस् र यस्तै मन छुने तथा जीवन बदल्ने भिडियोका लागि प्रकाश भाइब्स युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।